पूजनीय आमा बुवा तथा गुरुवर्ग, आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। म मेघ श्रेष्ठ। जो अहिले टिकटकमा जुन एउटा घटनाले व्यापक रूप लिइरहेको छ, एउटा सबैलाई रुवाउने सन्देश प्रवाह भइरहेको छ। यहाँ धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रोइरहेका छन्, जसको बारेमा कल्पना समेत गर्न सकिँदैन। म पनि कसैको छोरा हो, म कसैको श्रीमान हो, म कसैको बाबा हो, म एक मानिस हो, म एक छोरा मान्छे हो। त्यसैले गर्दाखेरि यो कुराले मलाई पनि असाध्यै मन दुख्यो, किनकि मेरो पनि दिदीबहिनी छ, मेरो पनि आमा छ, मेरो पनि छोराछोरी छ। त्यसैले गर्दाखेरि यो अहिले ममताको मम्मी बाबालाई यो पढ्नु भनेको हामी सबैलाई पढ्नु हो। भोलि यस्ता थुप्रै ममताहरूलाई यस्तो हुनसक्छ। योभन्दा अगाडि कहीँ त्यस्ता ममताहरूलाई भए, अहिले पनि भइरहेछ, अझै हुनेवाला छ। त्यसैले गर्दाखेरि यो हामीले नबुझेको कारणले गर्दाखेरि, एउटा पुरुषले नबुझेको कारणले गर्दाखेरि अथवा हामी छोरा मान्छेहरूले नबुझेको कारणले गर्दाखेरि आज यो विश्व ब्रह्माण्डमै कहीँ नारीहरू, छोरी मान्छेहरू रोइराख्नु परेको छ। त्यसैले गर्दाखेरि म पनि छोरा मान्छे हो र म सम्पूर्ण मेरा दाजुभाइ र मेरा गुरुवर्ग सबैजनालाई यही रिक्वेस्ट गर्न चाहन्छु कि हामी छोरा मान्छेले छोरी मान्छेहरूको एकदमै सम्मान गरौँ, इज्जत गरौँ, रेस्पेक्ट गरौँ, किनकि उहाँहरू बिनाको जीवन अथवा नारी बिनाको जीवन जीवन जस्तो हुनै सक्दैन, आमा बिनाको घर घर जस्तो हुनै सक्दैन। त्यसैले गर्दाखेरि हरेक नारी आमा हो। त्यसैले गर्दाखेरि हामी सबैले आफ्नो घरमा भएका छोरीहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई माया गरौँ, रेस्पेक्ट गरौँ, इज्जत गरौँ। उहाँहरूमाथि कसैले त्यस्तो कुदृष्टिले हेऱ्यौँ, अन्याय अत्याचार भयो भने हामी सबैले आवाज उठाउँ, हामी सबैले त्यसको विरुद्धमा उठाउँ। यदि हामी सबैले आफ्नो घरको चाहिँ छोरीहरूलाई, नारीहरूलाई हामीले सम्मान गऱ्यौँ, इज्जत गऱ्यौँ, रेस्पेक्ट गऱ्यौँ, सुरक्षा गऱ्यौँ भने कहीँ पनि छोरीहरू असुरक्षित हुँदैन, नारीहरू असुरक्षित हुँदैन। अहिले भनिरहेको छ कि नारीहरू कहीँ सुरक्षित छैन। हो, जबसम्म हामीले हरेक मानिसले आफ्नो घरको बुबाहरूले, दाजुभाइले, नारीको श्रीमानले आफ्नो श्रीमतीको, दाजुभाइले दिदीबहिनीको चाहिँ हामीले सम्मान गर्दैन, रेस्पेक्ट गर्दैन, अनि उहाँहरू कहाँ सुरक्षित हुन्छ? त्यसैले बिन्ती छ सबैजना मेरो दाजुभाइ बुवाहरूलाई, मतलब हामी, किनकि हामी सबैले यो आजैबाट हामीले अपनाउनु पर्नेछ। हामी सबैले आफ्नो घरबाट आफ्ना घरमा भएका चेलीहरूलाई, नारीहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई, आफ्नो वाइफलाई, जो श्रीमती, जसरी हामीलाई आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्म र मृत्युको दोसाँझमा गरेर हामीलाई यो संसार देखाएको जस्तै हाम्रो श्रीमती, हाम्रो जीवन साथी पनि उसले आफ्नो घर परिवार सबै कुरा त्यागेर हामी नै जीवन हो भनेर उसले आफ्नो नाम सबै कुरा त्यागेर ऊ हाम्रो प्रति समर्पित भएर आएका हुन्छन् र उसलाई नै हामीले माया गरेन, सम्मान गरेन, इज्जत गरेन, रेस्पेक्ट गरेन, हामीसँग नि ऊ सुरक्षित भएन भने ऊ कहाँ सुरक्षित हुन्छ? उसको मन कति दुख्ला, कति पीडित होला, म यसको बारेमा सोच्नु पनि सक्दिनँ। त्यसैले गर्दाखेरि मेरो यही रिक्वेस्ट छ, हामी सबैले आफ्नो घरबाट चाहिँ आफ्नो चेलीहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई, आफ्नो म्यामहरूलाई हामीले सुरक्षा दियौँ भने, केयर गऱ्यौँ, माया प्रेम गऱ्यौँ भने र बाहिर त्यस्तो कहीँ त्यस्तो भएन सबैले आवाज उठायौँ भने कहीँ पनि यो खालको घटनाहरू घट्ने छैन। यो घटना घट्नुको मुख्य कारण भनेको नै कुरा नबुझेको कारण हो कि। त्यसैले गर्दाखेरि म यही रिक्वेस्ट गर्न चाहन्छु, हरेक चाहिँ आमा बुवा, दाजुभाइ अथवा दिदीबहिनी, हामी सबैले एउटै कुरा बुझ्न जरुरी छ। त्यो कुरा हो, मैले कुरा नबुझेको कारण मभन्दा पछाडिको मान्छेले रुन नपरोस् भन्ने यही एउटा कुरा मात्रै सबै मानिसले बुझिदियो भने र व्यवहारमा लागू गरिदियो भने यहाँ कोही रुनु पर्दैन। जुन जुन घटनाहरू, जुन जुन कुराहरू हाम्रा आँखा अगाडि देखिरहेका छौँ, त्यो आगामी दिनमा हामीले कहिले पनि देख्नु पर्दैन। यो 100% हो। त्यसैले I'm so sorry, यो घटनाले मलाई पनि एकदमै मन रुवाएको छ र यही सन्देश म दाजुभाइलाई दिन चाहन्छौँ। हामीले आजैबाट यो कुराको लागू गरौँ र उहाँको जो दिवंगत हुनुभएको छ, उहाँको चिर शान्तिको कामना गरौँ। I'm so sorry.